Hello everyone, welcome back to my YouTube channel English Sadhana, जहाँ तपाईँको अङ्ग्रेजी सिक्ने सपना साकार हुन्छ। गाइज, आजको भिडियो लेक्चरमा हाम्रो टपिक रहेको छ keep plus verb ING, keep plus verb ING। जुन तपाईँहरूले किप पछि अन देखिरहनु भएको छ नि जुन ब्राकेटमा, त्यो अन चाहिँ हामी किप पछि लगाउन पनि सक्छौँ, नलगाउन पनि सक्छौँ। पहिला पहिला चाहिँ किप पछि अन लगाएर सेन्टेन्स बनाउने चलन धेरै हुन्थ्यो भने आजकल चाहिँ यो अन त्यति धेरै लगाइँदैन। सो हामीले अनलाई प्रयोग नगरी पनि हामी सेन्टेन्स बनाउन सक्छौँ किप पछि भर्बको आइएनजी फर्मको प्रयोग गरेर। गाइज, हाम्रो यो किप प्लस भर्ब आइएनजी यो एकदमै धेरै प्रयोग हुने स्ट्रक्चर हो हाम्रो स्पोकन र रिटन दुवै इङ्ग्लिसमा, यानि इङ्ग्लिस बोल्दा पनि अनि इङ्ग्लिसमा आफ्नो मनमा लागेको कुराहरू अथवा कुनै पनि टपिकको बारेमा लेख्दा पनि यो स्ट्रक्चर एकदमै धेरै प्रयोग हुन्छ हाम्रो डेली लाइफमा। त्यस कारणले यसको बारेमा जान्नु अति नै आवश्यक हुन्छ तपाईँहरूको लागि। सो गाइज, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा कोही साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त, किनकि मैले तपाईँहरूको लागि यस्तो महत्त्वपूर्ण टपिकहरू रेगुलर बेसिसमा ल्याइरहेको हुन्छु। सो अब हामी ढिला नगरिकन आजको टपिक सुरु गरौँ। So let's get started. Guys, यो किप प्लस भर्ब आइएनजी, अब यस्तो खालको स्ट्रक्चर हामीले हाम्रो डेली लाइफमा कति बेला प्रयोग गर्छौँ इङ्ग्लिस बोल्दा र लेख्दा। सो पहिला हामी अब यसको मिनिङ हेरौँ। सो यो किप प्लस भर्ब आइएनजीको मिनिङ के हुन्छ नेपालीमा भन्दा, कुनै पनि क्रिया वा काम गरिरहनु अथवा गरेको गरेई गर्नु। जब कुनै पनि सेन्टेन्समा चाहिँ कुनै पनि काम चाहिँ गरिरहने अथवा गरेको गरेई गर्ने भन्ने सेन्स आउँछ, त्यस्तो खालको सेन्टेन्सहरूलाई हामीले किप प्लस भर्ब आइएनजी लगाएर बनाउनुपर्छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा, हाम्रो स्ट्रक्चर किप प्लस भिआइएनजी मतलब किप प्लस भर्ब फर्ममा जुन किप छ नि, यो किपलाई चाहिँ हामी सेन्टेन्समा मेन भर्बको रूपमा प्रयोग गर्छौँ। त्यस कारणले गर्दा हाम्रो सब्जेक्ट र टेन्स अनुसार यो किपको डिफ्रेन्ट फर्मको प्रयोग हुन्छ। कहिले किप प्रयोग हुन्छ, कहिले केप्ट प्रयोग गर्नुपर्ने हुन्छ, कहिले किपिङ हुन्छ, कहिले किप्स हुन्छ। त्यस कारणले गर्दा हामीले यो किपलाई चाहिँ सेन्टेन्समा मेन भर्बको रूपमा प्रयोग गर्छौँ। सो यो कुरा बुझ्नुपर्छ, इक्जाम्पलबाट अहिले क्लियर नै हुनेछ। त्यसपछि जुन पछाडि छ नि भर्ब आइएनजी, यो भर्ब आइएनजीलाई हामी जेरन्ड पनि भन्छौँ, जुन भर्बको फोर्थ फर्म हो। मेन भर्बको रूपमा किप प्रयोग भइसकेपछि हाम्रो यो पछाडि आउने भर्ब चाहिँ जहिले पनि फोर्थ फर्ममै हुन्छ। र यो भर्ब भनेको चाहिँ के हो भन्दा जुन काम अथवा जुन क्रिया गरिरहने भन्ने कुरा छ त्यो चाहिँ हाम्रो यो भर्ब हो र यसको आइएनजी फर्मको नै प्रयोग हुन्छ सधैँभरि। जस्तै अब खाइरहनु भन्नु पऱ्यो भने किप इटिङ, होइन, गरिरहनु भन्नु पऱ्यो भने किप डुइङ, सोचिरहनु भन्नु पऱ्यो भने किप थिङ्किङ, होइन, अनि हिँडिरहनु भन्नु पऱ्यो भने के हुन्छ किप वाकिङ। सो अब हामीले जे काम गरिरहने भन्ने सेन्स छ त्यो काम भनेको भर्ब भयो, त्यसको आइएनजी फर्म यसमा प्रयोग हुन्छ। गाइज, कतिपय अवस्थामा यस्तो हुन्छ कि हाम्रो जो साथीहरू चाहिँ बिगिनर हुनुहुन्छ नि, भर्खर भर्खर अङ्ग्रेजी सिक्न थाल्नुभएको छ, उहाँहरूले त अफकोर्स यो भिडियोहरूलाई हेरेर राम्रोसँग पुरै सिक्नु नै हुन्छ। तर जो साथीहरू अलरेडी बेसिक कुराहरू जान्नुहुन्छ र एडभान्स इङ्ग्लिस सिक्न पाए हुन्थ्यो भन्ठान्नु भएको छ नि, सो उहाँहरूलाई चाहिँ लाग्न सक्छ कि किप प्लस भर्ब आइएनजी यो त एकदम सजिलो टपिक हो, यो त मलाई आउँछ इजिली भन्ने पनि लाग्न सक्छ। तर म तपाईँहरूलाई पुरै भिडियो हेर्नको लागि रिक्वेस्ट गर्छु, किनभने भिडियो अगाडि बढिरहँदाखेरि कतिपय इक्जाम्पलहरू यस्तो आउन सक्छन् जसको बारेमा तपाईँहरूलाई बिल्कुलै केही आइडिया नहुन सक्छ। सो केही न केही नलेज त तपाईँहरूले यहाँबाट पाउनै नै हुनेछ, त्यस कारणले भिडियोलाई पुरै चाहिँ हेर्नुहोला है त। र यो भिडियोको अन्त्यमा म तपाईँहरूलाई केही सेन्टेन्सेसहरू दिन्छु जसलाई चाहिँ तपाईँहरूले यो किपको प्रयोग गरेर ट्रान्सलेट गरेर कमेन्ट सेक्सनमा लेख्नुपर्ने हुन्छ। सो आउनुहोस् अब हामी यो किप प्लस भर्ब आइएनजी स्ट्रक्चर लगाएर धेरैभन्दा धेरै सेन्टेन्सेसहरू, विभिन्न सेन्टेन्सेसहरू प्र्याक्टिस गरौँ विभिन्न टेन्समा, विभिन्न मोडल हेल्पिङ भर्बहरूसँग, ताकि तपाईँहरूलाई चाहिँ यो स्ट्रक्चरलाई चाहिँ कसरी हामीले लेख्दा र बोल्दा प्रयोग गर्ने भन्ने कुरा चाहिँ पुरै क्लियर होस्, तपाईँहरूले एकदम राम्रोसँग बुझ्न सक्नुहुन्छ धेरैभन्दा धेरै सेन्टेन्सहरू प्र्याक्टिस गरियो भने। सो अब हाम्रो पहिलो इक्जाम्पल रहेको छ, ऊ मोबाइलमा गेम खेलिरहन्छ अथवा खेलेको खेलै गर्छ। ऊ मोबाइलमा गेम खेलिरहन्छ भन्नु र ऊ मोबाइलमा गेम खेलेको खेलै गर्छ भन्नु एउटै नै हो। सो अब यसमा कुनै पनि काम गरिरहने भन्ने सेन्स आएको छ कि छैन? छ। ऊ मोबाइलमा गेम खेलिरहन्छ भन्दा उसले के काम गर्छ भन्दा गेम खेलिरहन्छ, गेम खेल्ने काम गरिरहन्छ। सो कुनै पनि काम अथवा कुनै पनि क्रिया गरिरहने भन्ने सेन्स आउने बित्तिकै हाम्रो दिमागमा के हुनु पर्यो भने यसलाई त हामीले किप प्लस भर्ब आइएनजी लगाएर बनाउनुपर्छ भन्ने कुरा थाहा हुनु पर्यो। त्यसपछि अर्को कुरा, हामीले जुन सेन्टेन्स बोलिरहेका छौँ त्यो सेन्टेन्स कुन टेन्समा छ त्यो पनि बुझ्नु पर्यो। अब यो कुन टेन्समा छ? ऊ मोबाइलमा गेम खेलिरहन्छ भन्दा सिम्पल प्रेजेन्ट टेन्स।
अब सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर त तपाईँहरूलाई आउनु पऱ्यो। सो गाइज, टेन्स एकदम महत्त्वपूर्ण छ है। टेन्स आएन भने हामीले यो स्ट्रक्चर लगाएर सेन्टेन्स बनाउनै सक्दैनौँ। सो अब हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स को स्ट्रक्चर चाहिँ तपाईँहरूले दिमागमा राख्नुहोला। अब यसको इङ्ग्लिस ट्रान्सलेसन त्यही अनुसार हामी गर्छौँ। यसको इङ्ग्लिस ट्रान्सलेसन हुन्छ he keeps playing games in mobile. He keeps playing games in mobile. अब हामीले यो सेन्टेन्सलाई कसरी ट्रान्सलेट गऱ्यौँ त्यो एकपटक हेरौँ है त। हाम्रो यो सेन्टेन्स छ सिम्पल प्रेजेन्ट टेन्समा, जसको स्ट्रक्चर हुन्छ subject plus V1 V5 plus object. हाम्रो यसमा सब्जेक्ट के हो? ऊ, त्यस कारणले ही भयो। त्यसपछि V1 वा V5 मध्ये हिमा के लाग्छ? ही भनेको थर्ड पर्सन सिङ्गुलर हो, त्यस कारणले यसमा V5 लाग्छ। अनि हाम्रो मेन भर्ब त यसमा किप हो, त्यस कारणले किपको V5 के हुन्छ? किप्स हुन्छ, he keeps. अनि किपभन्दा पछाडि आउने भर्ब अब यसमा के काम गरिरहन्छ भन्दा खेल्ने काम गरिरहन्छ, खेलिरहन्छ भनेको छ। सो यसमा प्ले भन्ने भर्ब छ, त्यो प्ले भन्ने भर्बको चाहिँ आइएनजी फर्म प्रयोग हुन्छ। सो प्लेइङ भयो, he keeps playing. अनि पछाडि अब्जेक्टमा के आयो? गेम्स इन मोबाइल भनेको पछाडि अब्जेक्टमा त जतिसुकै लामो बनाउन पनि सकिन्छ। So he keeps playing games in mobile, ऊ मोबाइलमा गेम खेलिरहन्छ अथवा खेलेको खेलै गर्छ। अब यसमा ऊको ठाउँमा म भए के हुन्थ्यो? म मोबाइलमा गेम खेलिरहन्छु हुन्थ्यो। सो छ, छु, छौँ, यो चाहिँ के हुन्छ? हाम्रो सब्जेक्ट अनुसार फरक फरक हुन्छ। अनि यसमा आई भएको भए के हुन्थ्यो? आईमा त भर्बमा लाग्छ, त्यस कारणले I keep मात्र हुन्थ्यो। I keep playing games in mobile. अब दे भएको भए they keep playing games in mobile. अब सी भएको भए सी किप्स, we भएको भए we keep. So हामीले सब्जेक्ट र टेन्स अनुसार हामीले यो किपको फरक फरक रूपको मैले भने नि प्रयोग गर्नुपर्छ है त। सो अब यस्तै गरी हामी टेन्सको विभिन्न इक्जाम्पलहरू लगाएर, सेन्टेन्स स्ट्रक्चरहरू लगाएर हामी सेन्टेन्स बनाउनेछौँ। तपाईँहरूले यसलाई चाहिँ रिलेट गर्दै गर्दै जानुहोला है त। नेक्स्ट, ऊ मोबाइलमा गेम खेलिरहँदैन अथवा ऊ मोबाइलमा गेम खेलेको खेलै गर्दैन, अघिकै सेन्टेन्सको नेगेटिभ सेन्टेन्स है त। अब अघिको सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्स थियो, यो पनि सिम्पल प्रेजेन्ट टेन्सकै नेगेटिभ सेन्टेन्स हो। सो अब सिम्पल प्रेजेन्ट टेन्सको structure subject plus V1 V5 plus object. अब यसको इङ्ग्लिस ट्रान्सलेसन पहिला हेरौँ है त। He does not keep playing games in mobile. He does not keep playing games in mobile. अब नेगेटिभ बनाउँदा त हामीले जहिले पनि हेल्पिङ भर्बमा नट थप्नुपर्छ। अब यो subject plus V1 V5 plus अब्जेक्टमा यो V1 र V5 भित्र त डु वा डज लुक्या हुन्छ हेल्पिङ भर्ब। अब नेगेटिभ बनाउँदा त्यो डजलाई बाहिर निकाल्नुपर्छ अथवा डुलाई बाहिर निकाल्नुपर्छ। हाम्रो सब्जेक्ट he छ, हिमा डज लाग्छ, त्यही भएर डजलाई बाहिर निकालेर नट थपिदिउँ अनि he does not भयो है त। He does not अनि keep playing games in mobile. अघिकै तरिकाले अब हामी सेन्टेन्स बनाउँछौँ है त। सो हामीले यो बुझ्नुपर्छ कि नेगेटिभ बनाउँदाखेरि हेल्पिङ भर्बमा नट थप्नुपर्छ। अब यही कुरालाई इन्टरोगेटिभ क्वेसन बनाउने हो भने के हुन्छ? डज चाहिँ अगाडि आउँछ, does he keep playing games in mobile हुन्छ। सो अब हामीले यो आफैले यो प्र्याक्टिस कति गरिन्छ यो त्यही अनुसार भर पर्छ कि यो कति चाँडो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ। सो प्र्याक्टिस जति धेरै गर्नुभयो त्यति नै तपाईँहरूले सजिलो बनाउन सक्नुहुन्छ र टेन्समा तपाईँहरूको पकड राम्रो छ भने यो टपिक बुझ्न सजिलो हुन्छ, टेन्स आउँदैन भने यो टपिक बुझ्न एकदम गाह्रो हुन्छ। नेक्स्ट इक्जाम्पल, तिनीहरू पैदल हिँडिरहे। तिनीहरू पैदल हिँडिरहे। तिनीहरूले के काम गरे भन्दा पैदल हिँड्ने काम गरिरहे। सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो। अब सिम्पल पास्ट टेन्सको structure subject plus verb two plus object, यो स्ट्रक्चर लगाएर हामी सेन्टेन्स बनाउँछौँ। अब ट्रान्सलेसन हुन्छ they kept walking on foot. They kept walking on foot. Subject हाम्रो दे भयो अनि सिम्पल पास्ट टेन्समा भर्ब टू चाहिन्छ मेन भर्बको, मेन भर्ब हाम्रो किप भयो, किपको भर्ब टू केप्ट भयो। They kept अनि के काम गरिरहे भन्दा हिँड्ने काम गरिरहे, त्यस कारणले वाकको ING form walking. They kept walking on foot. On foot भनेको पैदल। अब यसमा हामीले they kept on walking on foot भन्न पनि मिल्छ, तर हामीले अन नराखे पनि हाम्रो सेन्टेन्स बन्छ। त्यस कारणले आजकल अन राखेर सेन्टेन्स बनाउने चलन नभएको कारणले गर्दाखेरि they kept walking on foot धेरै जसो चाहिँ किपसँग सिधै भर्ब लगाइन्छ, अन त्यति धेरै युज गरिएको पाइँदैन, त्यस कारणले अन नलगाए पनि हामी सेन्टेन्स बनाउन सक्छौँ। They kept walking on foot. अर्को इक्जाम्पल छ, म मेरा छोराछोरीको लागि मेहनत गरिरहनेछु। म मेरा छोराछोरीको लागि मेहनत गरिरहनेछु। Simple future tense, subject plus will plus verb one plus object. अब यो स्ट्रक्चर लगाएर हामी यसको सेन्टेन्स बनाउँछौँ। अब यसको ट्रान्सलेसन हुन्छ I will keep working hard for my children. I will keep working hard for my children. Subject हाम्रो आई। अब सिम्पल फ्युचर टेन्समा will लाग्छ, विल पछि भर्ब वान लाग्छ, मेन भर्ब किप, किपको किप नै भयो। I will keep अनि पछाडि के गरिरहनेछु भन्दा मेहनत गरिरहनेछु। मेहनत गर्नु भनेको वर्क हार्ड, त्यसको ING form working hard. I will keep working hard for my children. म मेरा छोराछोरीको लागि मेहनत गरिरहनेछु, मेहनत गरेको गरी गर्नेछु। अब यसमा कतिपय साथीहरूलाई के कन्फ्युजन हुनसक्छ भन्दा अब जस्तै तपाईँले सुन्नु है त, म मेरा छोराछोरीको लागि मेहनत गर्नेछु भएको भए के हुन्थ्यो? I will work hard for my children हुन्थ्यो। मेहनत गर्नेछु भएको भए त्यस्तो हुन्थ्यो। तर मेहनत गरिरहनेछु भन्दाखेरि चाहिँ I will keep working hard भयो कि। यसमा मेहनत गर्ने कुरा होइन, मेहनत गरिरहने कुरा भइरहेछ। त्यस कारणले हामीले चाहिँ यो गरिरहने भन्ने सेन्स ल्याउनुको लागि हामीले किपको युज गरेका हौँ है त। सो यसमा चाहिँ तपाईँहरू कन्फ्युजन नहुनु होला है त। र अर्को कुरा, तपाईँहरूले चाहिँ मैले जति पनि नेपालीमा सेन्टेन्सहरू भन्छु तपाईँहरूले भिडियो पज गरेर आफै ट्रान्सलेट गर्ने कोसिस गर्नुहोला, अनि त्यसपछि मिल्यो कि मिलेन तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। सो आफ्नै सेन्टेन्स ट्रान्सलेट गर्ने क्यापासिटी चाहिँ डेभलप हुन्छ है त। सो तपाईँहरूले चाहिँ आफैले पनि कोसिस गर्नुहोला पहिला। अब त्यसै गरी अर्को इक्जाम्पल छ, तिमीले मलाई अपमान गरिरह्यौ तर मैले तिमीलाई सधैँ माया गरिरहेँ। कहिले? पास्टमा है। यो हाम्रो सिम्पल पास्ट टेन्सको सेन्टेन्स छ। अब यसमा यो सेन्टेन्समा हाम्रो एउटै सेन्टेन्समा यहाँ दुईवटा फरक फरक सेन्टेन्सहरू छन्। तिमीले मलाई अपमान गरिरह्यौ एउटा, अनि तर भन्दा पछाडि मैले तिमीलाई सधैँ माया गरिरहेँ। अब यो दुईवटै सेन्टेन्समा केही काम गरिरहने कुरा छ नि। तिमीले मलाई अपमान गरिरह्यौ भन्दा के गरिरह्यौ? अपमान गरिरह्यौ। अनि मैले तिमीलाई सधैँ माया गरिरहेँ, के काम गरिरहेँ भन्दा माया गर्ने काम गरिरहेँ। अब यो दुईवटा फरक फरक सेन्टेन्सलाई हामीले दुवैलाई यो किपको युज गरेर बनाउनुपर्छ। सो अब यसको इङ्ग्लिस ट्रान्सलेसन हेरौँ। You kept on humiliating me but I always kept loving you. You kept on humiliating me but I always kept loving you. तिमीले मलाई अपमान गरिरह्यौ भन्नको लागि you kept on humiliating me, simple past भएको कारणले भर्ब टु आयो you kept. You kept on humiliating me but तर मैले तिमीलाई सधैँ माया गरिरहेँ। I always kept loving you, यो पनि सिम्पल पास्ट भएर केप्ट आयो। I always kept loving you. So अब मैले पहिलोमा चाहिँ केप्ट पछि अन लगाएको छु, दोस्रोमा मैले केप्ट पछि अन लगाएको छैन। लगाउन पनि मिल्छ, नलगाउनु पनि मिल्छ। सो यसरी चाहिँ हामीले सेन्टेन्स बनाउँछौँ। नेक्स्ट इक्जाम्पल, तिमीले वर्षैभरि पढिरहनुपर्छ नत्र तिमी फेल हुनेछौ। अब यो सेन्टेन्समा चाहिँ तिमीले वर्षभरि पढिरहनुपर्छ नत्र तिमी फेल हुनेछौ, पढेनौ भने तिमी फेल हुनेछौ भनेर मैले कसैलाई सल्लाह दिइरहेको छु। अनि पढिरहनु पर्छ भन्दाखेरि सुडको युज हुन्छ। अनि यसमा पनि पढ्ने काम गरिरहनुपर्छ भन्ने सेन्स हो, त्यस कारणले हामीले किपको युज गर्नुपर्छ। अब यसमा हामीले मोडल हेल्पिङ भर्ब सुडको युज गर्नुपर्छ, अनि सुड पछि आउने भर्ब जहिले पनि भर्ब वान हुन्छ है त। अब यो स्ट्रक्चर अनुसार हामी सेन्टेन्स बनाऊँ। You should keep studying throughout the year or else you will fail. You should keep studying throughout the year or else you will fail. तिमीले वर्षैभरि पढिरहनुपर्छ भन्दाखेरि हाम्रो सब्जेक्ट you भयो, अनि युमा सुड लाग्छ मोडल हेल्पिङ भर्ब। अब सुड पछि भर्ब वान। अब यसमा हाम्रो जुन भर्ब छ नि पढ्नु, त्यो पढ्नु त हाम्रो मेन भर्ब होइन नि त, त्यो त हाम्रो आइएनजीमा आउने भर्ब हो। त्यस कारणले मेन भर्ब त हाम्रो किप हो। You should keep studying, स्टडीको ING studying. You should keep studying throughout the year, वर्षैभरि भन्नको लागि throughout the year or else you will fail, नत्र तिमी फेल हुनेछौ। अर एल्स भनेको नत्र, अनि you will fail, तिमी फेल हुनेछौ। यो लास्टमा पनि you will fail हाम्रो सिम्पल फ्युचर टेन्समा छ नि, सो हामीले सिम्पल फ्युचर अनुसार बनाएका छौँ। सो एउटै सेन्टेन्सभित्र सिम्पल फ्युचर पनि लाग्छ, अब यस्तो सुड लगाउने पनि गरियो होइन। एउटै सेन्टेन्स अलिकति लामो सेन्टेन्स भयो भने त एउटै सेन्टेन्सभित्र टेन्स पनि हुन्छ, अब इम्पेरेटिभ सेन्टेन्स पनि हुन्छ, if sentence पनि हुन्छ। सो धेरै सेन्टेन्सहरूलाई मिलाएर हामी एउटै सेन्टेन्स पनि बनाउन सक्छौँ। अब त्यो भनेको अलि पछिको कुरा हो, तर अहिले चाहिँ हामी सिम्पल सिम्पल स्ट्रक्चर बनाउन हामीले जान्नुपर्छ, सेन्टेन्स बनाउन जान्नुपर्छ। नेक्स्ट इक्जाम्पल, म तिमीलाई पर्खिरहन सक्दिनँ। यसको मतलब तिमी छिटो आऊ है, म तिमीलाई पर्खेको पर्खै गरिरहन सक्दिनँ भनेको के। सो पर्खेको पर्खै गर्न सक्दिनँ, पर्खिरहन सक्दिनँ। अब यसमा पनि के छ, केही काम गरिरहने कुरा छ, पर्खिरहने कुरा छ। अनि हाम्रो सक्छ सक्दैन भन्ने सेन्सको लागि हामीले क्यानको युज गर्छौँ। सो अब हाम्रो यो स्ट्रक्चर अनुसार सेन्टेन्स बनाऊ। I can't keep waiting for you. I can't keep waiting for you. I अनि यसमा क्यान हो तर नेगेटिभ भएको कारणले not can not can't भयो है त। I can't keep waiting for you, यसमा पनि हाम्रो मेन भर्ब किप भयो, अनि वेट फर भनेको चाहिँ पर्खिनु, त्यसको चाहिँ आइएनजी फर्म हामीले युज गर्नुपर्छ, वेटिङ फर you. मेरो भिडियोहरू हेरिरहनुहोस्, मेरो भिडियोहरू हेरिरहनुहोस् अथवा मेरो भिडियोहरू हेरेको हेरै गर्नुहोस्। म तपाईँहरूलाई भन्छु नि, यदि तपाईँहरू इङ्ग्लिस राम्रोसँग सिक्न चाहनुहुन्छ भने मेरो भिडियोहरू हेरिरहनुहोस्, हेर्नुहोस् होइन, हेरिरहनुहोस्, मेरो भिडियो हेर्ने काम गरिरहनुहोस्, कन्टिन्यू त्यो भिडियोहरू हेरिरहनुहोस्। त्यो भयो भने तपाईँले अङ्ग्रेजी सजिलै सिक्न सक्नुहुन्छ। यस्तो खालको सेन्स। अब यो सेन्टेन्स हाम्रो इम्पेरेटिभ सेन्टेन्स हो जुन चाहिँ मेन भर्बबाट सुरु हुन्छ। अब यसको इङ्ग्लिस ट्रान्सलेसन हेरौँ। Keep watching my videos, keep watching my videos. Main verb हाम्रो किप भयो अनि किप पछि वाचिङ my videos. हाम्रो यो इम्पेरेटिभ सेन्टेन्स हो नि त, कसैलाई मेरो भिडियोहरू हेरिरहनुहोस् भन्दा त मैले सजेसन दिए जस्तो भयो। सो इम्पेरेटिभ सेन्टेन्समा के हुन्छ, मेन भर्बबाट सुरु हुन्छ। बच्चाहरू दिनभरि बाहिर खेलिरहन्छन्। बच्चाहरू दिनभरि बाहिर खेलिरहन्छन्। बुवा मम्मीले भन्नुहुन्छ नि प्यारेन्ट्सहरूले कि त बच्चाहरू दिनभरि बाहिर खेलिरहन्छन्, पढ्नु सढ्नु छैन, खालि दिनभरि बाहिर खेलेको खेलै गर्छन् भन्नु खोजेको। अब यसको translation, children keep playing outside all day. Children keep playing outside all day. यो हाम्रो simple present tense, subject children अनि भर्ब वान हुन्छ यसमा, सो किप है त, अनि प्लेइङ आउटसाइड अल डे। हामी तपाईँलाई भेट्न आइरहनेछौँ। यसमा पनि हाम्रो विल लाग्छ किनभने यो सिम्पल फ्युचर टेन्सको सेन्टेन्स हो। We will keep coming to see you अथवा we will keep coming to meet you. See भनेको पनि भेट्नु हो है त। मन लगाएर मेहनत गर्दै गर, तिमीले एक दिन अवश्य अङ्ग्रेजी सिक्नेछौ। कोही मान्छे चाहिँ अङ्ग्रेजी सिक्नको लागि एकदम धेरै मेहनत गरिरहेछ भने हामी भन्छौँ नि, ठिक छ ठिक छ, एकदम राम्रो, मन लगाएर मेहनत गर्दै गर, तिमीले मेहनत गरिरहेछौ, अझै गर्दै गर, तिमीले एक दिन अवश्य अङ्ग्रेजी सिक्नेछौ। अब यसको translation, keep working hard wholeheartedly, you will definitely learn English one day. Keep working hard wholeheartedly, मन लगाएर मेहनत गर्दै गर, एकदम मन लगाएर भन्नको लागि होल हार्टेडली, अनि तिमीले एक दिन अवश्य अङ्ग्रेजी सिक्नेछौ। You will definitely learn English one day. You will, यसमा सिक्नेछौ भएर फ्युचर, सिम्पल फ्युचरको प्रयोग भएको छ। मलाई त्यो केटा मन पर्दैन तर ऊ मलाई कल गरिरहन्छ। कुनै केटी मान्छेले भन्छ नि उसको साथीलाई, मलाई त्यो केटा मनै पर्दैन तर ऊ मलाई कल गरिरहन्छ, कल गरेको गरै गर्छ, सो कल गर्ने काम गरिरहन्छ। अब यसको translation, I don't like that boy but he keeps calling me. I don't like that boy, मलाई त्यो केटा मन पर्दैन, बट तर he keeps calling me, मलाई ऊ कल गरिरहन्छ। He keeps calling me, simple present tense भयो अनि हिमा किप्स लाग्यो, त्यसपछि कलिङ मी। यदि तिमीले होमवर्क गरेनौ भने तिमी पुरै पिरियड उभिरहनु पर्नेछ, उभिरहनु पर्नेछ फ्युचरमा। Translation, if you don't do your homework you will have to keep standing the whole period. If you don't do your homework you will have to keep standing the whole period. भविष्यमा यस्तो गर्नु पर्नेछ भन्ने सेन्स ल्याउनको लागि हामीले will have टुको प्रयोग गर्नु। यो पनि हाम्रो एउटा मोडल हेल्पिङ भर्ब हो। तिमी किन धेरै बोलेको बोलै गर्छौ, अब मलाई दिक्क लागिसक्यो। तिमी किन धेरै बोलेको बोलै गर्छौ मतलब तिमी किन धेरै बोलिरहन्छौ भन्न खोजेको। यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको इन्टरोगेटिभ सेन्टेन्स हो। क्वेसन सोधिरहेछौँ अनि यसमा किन भन्ने आएको छ, सो अब हामीले त्यही अनुसार ट्रान्सलेट गर्नुपर्छ। यसको ट्रान्सलेसन हुन्छ, why do you keep talking too much, now I am fed up with it. Why do you keep talking too much, यसमा सबभन्दा पहिला वाइ आउँछ अनि हाम्रो सिम्पल प्रेजेन्ट टेन्स भएपछि त हाम्रो एक्जिलरी भर्ब do हुन्छ, डु आउँछ त्यसपछि, अनि why do भयो अनि त्यसपछि मात्र हाम्रो सब्जेक्ट आउँछ यु, अनि किप टकिङ टु मच, त्यसपछि now I am fed up with it, मलाई दिक्क लागिसक्यो भन्नको लागि फेड अप विथको प्रयोग गरिन्छ। अब लास्ट इक्जाम्पल रहेको छ, कहिलेसम्म त मलाई कचकच गरिरहन्छेस्। कसैको चाहिँ अलिक बढी कचकच गर्ने, खालि कराइरहने कचकच गर्ने बुढी छ भने बुढाले बुढीलाई भन्छ नि, कहिलेसम्म त मलाई कचकच गरिरहन्छेस् हँ भनेर भन्छ नि। सो अलिकति गाली गर्दाखेरि सो रिलेट गर्नु होला। अब यसको translation, for how long will you keep nagging me, for how long will you keep nagging me. अब यसमा कहिलेसम्म भन्नको लागि फर how long, अनि कचकच गरिरहन्छेस् भनेको फ्युचरमा, सो फ्युचरमा भएको कारणले हाम्रो हेल्पिङ भर्ब will हुन्छ, अनि त्यसपछि सब्जेक्ट you keep, अनि न्यागिङ मी, न्याग भनेको कचकच गर्नु, अनि किप न्यागिङ भनेको कचकच गरिरहनु। सो अब सेन्सलाई तपाईँहरूले बुझेर आफै सेन्टेन्स बनाउन सक्नुहुन्छ। For how long will you keep nagging me. So guys, यसरी हामीले आज 15-20वटा, I think 15-20वटा इक्जाम्पलहरू त प्र्याक्टिस गऱ्यौँ। अब यसै गरी तपाईँहरूले यो स्ट्रक्चर लगाएर धेरैभन्दा धेरै सेन्टेन्सहरू आफै बनाउनुहोस् र आजैबाट आफ्नो डेली इङ्ग्लिस स्पिकिङमा यो किप प्लस भर्ब आइएनजी यो स्ट्रक्चरलाई युज गर्नुहोस्। त्यो भयो भने यसको पकड छ नि तपाईँहरूको मजबुत हुन्छ, अनि जतिखेर चाहियो त्यतिखेर फ्याट फ्याट मुखमा आइहाल्छ यो है त। सो यति चाहिँ तपाईँहरूले मेहनत गर्नुपर्छ, प्र्याक्टिस बिना चाहिँ हुँदैन। कन्सेप्ट क्लियर भइसकेपछि तपाईँहरूले जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति नै धेरै के हुन्छ, तपाईँहरूको फ्लुएन्सी बढ्दै जान्छ। अब यहाँ केही सेन्टेन्सहरू छन्, जस्तै तिमी बेला बेलामा त्यहाँ गइरहनुपर्छ, उनी दिनैभरि नाचिरहन सक्छिन्, तिनीहरू सधैँ एकअर्कासँग झगडा गरिरहन्छन्। सो गाइज, यो तिनवटा सेन्टेन्सहरूलाई तपाईँले यो स्ट्रक्चर लगाएर ट्रान्सलेट गरेर कमेन्ट सेक्सनमा लेख्नुहोला, म सही छ वा छैन चेक गरेर रिप्लाई गर्नेछु। सो गाइज, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला, अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूलाई सबैभन्दा पहिला आउँछ र यस्तै इम्पोर्टेन्ट भिडियोहरू कुनै पनि मिस हुँदैन। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई।